प्रधानमन्त्री बालेन शाहले आज स्पष्ट रूपमा सबैलाई जवाब दिएका छन्, सुकुम्बासीलाई हामीले घरबारबिन बनाएको होइन, तर उनीहरूलाई उचित व्यवस्थापन र राम्रो व्यवस्थापन गर्नुको निम्ति हामीले त्यो क्रियाकलापहरू अथवा कार्यहरू चालेका हौँ र सुकुम्बासीहरूलाई घरबार विहीन बनाउने हाम्रो योजना छैन, तर अव्यवस्थित बस्तीहरूलाई हटाएर व्यवस्थित बनाउनुको निम्ति हाम्रो योजना छ। तर अहिलेको समयमा केही सांसदहरू र केही नेताहरू र केही पत्रकारहरूले भ्रम फैलाइरहेको अवस्था छ। बालेन सरकारले सबै सुकुम्बासीहरूको घरमाथि डोजर लगाएर सुकुम्बासीहरूलाई घरबार विहीन र गरिब दुखी जनताहरूलाई शोषण गर्यो अथवा डोजर आतङ्क मचायो भनेर भ्रम फैलाइरहेका छन्। तर त्यो समाचारहरूमा सत्य नरहेको र सरकार सधैँ नेपाली गरिब जनताप्रति र सुकुम्बासीप्रति सधैँ जवाबदेही अथवा सधैँ उनीहरूको भलाइ सोच्ने र उनीहरूप्रति सधैँ राम्रो सोच्ने सरकार हो र उनीहरूलाई व्यवस्थापन गर्नुको निम्ति अव्यवस्थित बस्तीहरूलाई हटाएर व्यवस्थित बनाउनुको निम्ति त्यो क्रियाकलाप चालेको हो र सरकार सधैँ सुकुम्बासीको पक्षमा छ र सुकुम्बासीहरूलाई घरबार विहीन र उनीहरूलाई सडकमा पुर्याउने होइन, तर उनीहरूलाई उचित व्यवस्थापन गरेर उनीहरूलाई जग्गा जमिन दिनको निम्ति त्यो क्रियाकलाप गरिएको हो। तर समाचार माध्यमहरूले र सामाजिक सञ्जालहरूमा र सांसद र केही व्यक्तिहरूले अहिले भ्रम फैलाइरहेका छन् कि बालेन सरकारले 77वटै जिल्लाका सुकुम्बासीहरूलाई घर न घाटको बनाउने अथवा सबै घरहरू भत्काएर अब केही पनि नदिने भन्ने जुन भ्रम फैलाइएको छ त्यो त्यस्तो होइन, तर त्यसमा कुनै सत्यता छैन। तर बालेन हाम्रो सरकारले भनेको सबै सुकुम्बासीहरूलाई पहिचान गरेर उनीहरूलाई उचित घर जग्गा वितरण गर्ने र व्यवस्थित रूपमा व्यवस्था गरेर व्यवस्थित ठाउँमा राख्ने हाम्रो योजना छ र घरबार बिन बनाउने योजना यो सरकारको नरहेको। त्यस कारणले गर्दाखेरि तपाईँहरू आत्तिनु डराउनु पर्दैन, तपाईँहरूलाई उचित व्यवस्थापन गरिन्छ भनेर बालेन शाहले भनेका छन्। र यता केही व्यक्तिहरू र केही बालेन सरकारलाई बदनाम गर्ने केही सांसद र केही पत्रकारहरूले भने आज र हिजोदेखि नै सुकुम्बासीहरूलाई उचाल्दै उनीहरूलाई भनेका छन् कि बालेन सरकारको डोजर आतङ्क भएर बालेन सरकारले तपाईँहरूको जमिन र तपाईँहरूको घर भत्काएर घरबार बिन बनाइदिन्छ र तपाईँहरूलाई केही पनि दिँदैन भनेर भ्रम फैलाइरहेका छन्। त्यही भ्रमको आधारमा सुकुम्बासीहरू आज विरोधमा उत्रेका छन् र बालेन सरकारको विरुद्धमा सडकमा नारा जुलुस गरेका छन्। काठमाडौँ, बुटवल, धादिङ, सिराहा, बर्दिया सबै क्षेत्रहरूमा अहिले सुकुम्बासीहरू सडकमा उत्रेका छन्। बालेन सरकारमाथि हामीले ठुलो विश्वास गऱ्यौँ, तर सरकार र बालेन सरकारलाई भोट पनि दियौँ, विश्वास गरेर भोट पनि दियौँ, जितायौँ पनि, तर बालेन सरकारले हामीमाथि अत्याचार गरेको भनेर उनीहरूले विरोध प्रदर्शन गरिरहेको छ। भ्रामिक समाचारको आधारमा उनीहरूले बालेन सरकारको विरोध प्रदर्शन गरिरहेका छन् र आज ठुलो सङ्ख्यामा सुकुम्बासीहरूले बालेन सरकारको विरुद्धमा नारा जुलुस गरेका छन्। योचोटि भोट दियौँ, अर्कोचोटि दिँदैनौँ भन्ने किसिमको भोट नारा जुलुसहरू गरेका छन् र बालेन सरकारको यो डोजर आतङ्क बन्द गर भनेर पनि नारा जुलुस गरेका छन्। तर यता सरकार पक्षले भने स्पष्ट रूपमा भनेको छ कि सुकुम्बासीहरूलाई घरबार विहीन र दुःख दिनुको निम्ति हामी अघि बढेका छैनौँ, तर उनीहरूलाई व्यवस्थापन गर्नुको निम्ति र उनी वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई उचित क्षतिपूर्ति र उनीहरूलाई घर जग्गा जमिन सबै दिलाउने र व्यवस्थित बनाउने हाम्रो कार्ययोजना छ। तर हाम्रो सरकारको बदनाम गर्नुको निम्ति स्थानीय सरकारले पनि जताभावी डोजर आतङ्क मचाइरहेको छ भनेर सरकारले आज भनेको छ। र यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यो जनताको हित र अधिकारमा छ र जनतालाई सुख दिने विषयमा सरकार अघि बढेको छ, यसमा डराउनु पर्दैन, सबैलाई व्यवस्थापन हुन्छ, घरबार बिन कोही पनि हुँदैन भनेर रवि लामिछानेले पनि बताएका छन्। तर हामीलाई बदनाम गर्नुको निम्ति स्थानीय सरकारले जथाभावी डोजर चलाएको र आतङ्क मचाएको छ र यसलाई हामी तुरुन्तै रोक्ने कदम हामी चाल्नेछौँ र सरकारको योजना भनेको सुकुम्बासी गरिब दुखीलाई दुःख दिने होइन, तर सुख दिने हो, त्यसकारण आत्तिनु पर्दैन भनेर रवि लामिछानेले बताएका छन्। र प्रधानमन्त्री बालेन शाहले पनि स्पष्ट रूपमा भनेका छन् कि चुनाव अगाडि जति पनि हामी बाचा गरेका थियौँ त्यो बाचा पुरा गर्नेछौँ र कोही कसैलाई पनि घरबार विहीन हामी बनाउँदैनौँ र त्यो केही समय दुःख हुन्छ तर सबैलाई हामी व्यवस्थापन गर्दै लान्छौँ भनेर बालेन सरकारले भनेका छन्। तर यता भ्रामिक समाचारको कारण अहिले बालेन सरकार विरुद्ध सडकमा विरोध प्रदर्शन भइरहेको अवस्था भने छँदैछ।